नेपालमा गरिबी प्रमुख समस्या हो। सहरी क्षेत्रको तुलनामा ग्रामीण भेगमा गरिबीको समस्या अझ धेरै छ। गरिबीको सम्बन्ध लैङ्गिकता, जातीयता र भौगोलिक क्षेत्रसँग प्रत्यक्ष जोडिएको हुँदा कर्णाली प्रदेश र 7 नम्बर प्रदेशमा अरू प्रदेशको तुलनामा गरिबीको रूप अझ विकराल छ। पछिल्लो समय महिलाको सामाजिक आर्थिक अवस्थामा सुधार आए पनि पुरुषहरू रोजगारीको सिलसिलामा लामो समय घरबाट बाहिर जानुपर्ने अवस्थाले गर्दा घरायसी कामदेखि छोराछोरीको लालनपालन, वृद्ध वृद्धाको हेरविचार साथै कृषि लगायत अन्य सामुदायिक जिम्मेवारी पनि महिलाले सम्हाल्दै आउनु परेको छ। नेपालको सन्दर्भमा भन्नुपर्दा कृषि क्षेत्रमा नेतृत्वदायी श्रम शक्तिका रूपमा महिलाहरूको सहभागिता र योगदान झनै बलियो छ। यद्यपि उत्पादनका स्रोत साधन, प्रविधिको ज्ञान, सेवा बजार, लगानी गर्ने आवश्यक पुँजी र निर्णय प्रक्रियामा महिलाहरूको पहुँच, प्रतिनिधित्व र सहभागिता सबै क्षेत्रमा प्राय न्यून छ। कृषि क्षेत्रमा रहेका यिनै लैङ्गिक सवालहरूलाई सम्बोधन गर्न यस उच्च मूल्य कृषि वस्तु विकास आयोजनाद्वारा सञ्चालित विभिन्न क्रियाकलापहरूमध्ये व्यावसायिक साक्षरता कक्षा अर्थात् बीएलसी एउटा नवीनतम र सफल औजार हो।
महिलाहरूलाई चाहिँ केन्द्रित रहेर उहाँहरूकै समूह र सहकारीले चाहिँ छनौट गरेको महिला सहजकर्ताहरूलाई चाहिँ हामीले एक हप्ते यो ट्रट ट्रेनर्स ट्रेनिङ चाहिँ प्रशिक्षण तालिम दिएर चाहिँ पठाएपछि उहाँहरूले चाहिँ अब हप्तामा चाहिँ दुईवटा कक्षा र उहाँहरूले चाहिँ छनौट गरेको स्थानमा उहाँहरूले छनौट गरेको समयमा ती चाहिँ सहजकर्ताले चाहिँ हामीले उहाँहरूलाई चाहिँ तालिम दिने र यसले चाहिँ उहाँहरूले चाहिँ किसानको डायरी, आफ्नो डायरीहरू भर्ने, लागत लाभहरू चाहिँ निकाल्ने, त्यसपछि सशक्तिकरणका कुराहरू, समावेशनका कुराहरू, सामाजिक परिचालनका कुराहरू, बैठकका कसरी बस्ने, समूहको परिचालन कसरी गर्ने, त्यसपछि अनि व्यापारीहरूसँग कसरी डिल गर्ने, मूल्यको बारेमा चाहिँ उहाँहरूले थाहा पाउनुहुन्छ।
6 महिनामा जम्मा 48 दिन, जसमा हप्ताको 2 दिन प्रतिदिन 3 घण्टाका दरले बीएलसी कक्षा सञ्चालन गरिन्छ। यसरी सञ्चालन हुने कक्षालाई सहभागी महिला कृषकहरू स्वयंले रोजेको स्थान र समयमा समूह सहकारीले छनौट गरेका र आयोजनाबाट प्रशिक्षक प्रशिक्षण तालिम प्राप्त महिला सहजकर्ताहरूले सहजीकरण गर्छन्। बीएलसीको पाठ्यक्रमलाई 3 भागमा वर्गीकरण गरिएको छ, जस अन्तर्गत भाग 1 मा मूल्य श्रृङ्खला विकास र उच्च मूल्य कृषि वस्तुहरूको उत्पादन, भाग 2 मा समूह व्यवस्थापन, सुशासन, लैङ्गिकता र सामाजिक समावेशीकरण र भाग 3 मा उद्यमशीलता, कृषिको व्यवसायीकरण, कृषि बजार र बजारीकरण सम्बन्धी विषयहरू समावेश गरिएका छन्। आयोजना सञ्चालन भएका विभिन्न जिल्लाहरूमा हालसम्म 341 वटा बीएलसी सञ्चालन भएका छन्। उक्त कक्षाहरूमा कुल 8610 जना महिलाहरू प्रत्यक्ष सहभागी भएका छन्, जसमा दलित र जनजाति महिलाहरूको सहभागिता 31% रहेको छ। बीएलसीको सहायताले महिलाहरूमा आफूले उत्पादन गरेको कृषि वस्तुको उत्पादन, प्राथमिक प्रशोधन, व्यावसायिक खेती पद्धति र बजारीकरण सम्बन्धी ज्ञान सिप बढेको छ।
यो बीएलसी परेदेखि हामीले ड्याङ पारी लाउने भनेर आलु सिक्यौँ। पहिला हामी मल जताभावी हाल्थ्यौँ, जताभावी फाल्थ्यौँ। अहिले हामी मल खाल्टो पारेर खाल्टोमा हालेर मानमाथि छाउनी जस्तै हालेर हाल्छौँ मल। पानी अनिवार्य 3 चोटि पानी हाल्नुपर्ने रहेछ। पहिला हामी पानी नहालेर सिँचाइ आलु लाउँथ्यौँ भने चाहिँ अहिले हामीले पानी हालेर अनि आलु सिँचाइ गरेर 3 चोटि अनिवार्य हामीले आलु गुड्नुपर्ने रहेछ। झारपात अनि समस्या परे बेला झारपात फाल्ने पर्ने रहेछ। अनि आलु बुएर हामीले डोखामाथि लिएर छानुङ छुनुङ गरेर बेच्दा थियौँ, जति आलु भए पनि। अहिले निर्माण खेती हुने चाहिँ अहिले हामीले सबैजना मिलेर पोलट पारेर आलु लगाएपछि हामी गाडी मगाउने, ट्र्याक्टर मगाउने, हामीले आलु लाएर व्यापार गर्नुपर्ने रहेछ भनिकन हामीले थाहा पायौँ।
बीएलसी कक्षा पढेर नै अरूभन्दा धेरै फाइदा केबाट लिन सक्यौँ भनेपछि खसी बोका हामीले पहिला जस्तै वनमा छारा गाई बाख्रा चराउँथ्यौँ, त्यस्तै छारा रूपले बिक्री गर्थ्यौँ। अनि त्यस कारणले हामीले अनि भने जति फाइदा लिन सकेको थिएनौँ। अहिले बीएलसी कक्षा पढेदेखि नै सङ्कलन केन्द्रमा जोखेर लग्नुपर्छ, जोखेर नै बेच्नुपर्छ भन्ने भइसकेपछि हामीले व्यापारीलाई दिन छोड्यौँ।
महिलाहरूलाई समूह सहकारीको मुख्य पदमा रहेर अझ बढी सक्रिय र अर्थपूर्ण भूमिका निर्वाह गर्न पनि बीएलसीले सहयोग गरेको छ। क्षमता अभिवृद्धि गर्दै उनीहरूलाई नेतृत्व तहमा पुर्याउन कृषि सामग्री र अन्य उत्पादनका साधन स्रोतहरूमा पहुँच स्थापित गर्न पनि बीएलसीको उल्लेख्य भूमिका छ। उच्च मूल्य कृषि वस्तुको उत्पादन, प्रशोधन, ग्रेडिङ, बजारीकरण सम्बन्धी ज्ञानमा बीएलसीले बढाएको पहुँचसँगै बजारले माग गरे बमोजिमको सामूहिक उत्पादन र बजारीकरणले दिने तत्कालीन र दीर्घकालीन फाइदाका बारेमा थाहा पाई व्यावसायिक कृषि पेसालाई निरन्तरता दिन महिलाहरू थप उत्साहित भएका छन्।
धान रोप्ने गरामा गाजर रोप्ने गरेँ, गाजर रोपेर तरकारी उत्पादन गर्ने गरेँ, त्यही सँगसँगै बिउ उत्पादन गर्ने गरेँ। बिउ उत्पादन गरिसकेपछि अनि मूल्य पनि बिक्री गरेर कति 250 मूल्य आयो। अनि त्यो धानदेखि गाजरको मूल्य बढी माने, फाइदा माने। मैले गाजर अलिकति बढाएँ अनि प्याजको बिउ पनि उत्पादन गर्न थालेँ। व्यवसाय ढङ्गमा जानु पर्दो रहेछ। व्यवसाय ढङ्ग गरेपछि अनि समूह संस्थामा लाग्नुपर्ने रहेछ। समूहमा काम गरेपछि फाइदा हुने रहेछ। व्यवसायमा जानुपर्ने रहेछ। निम्नमुखी खेती गर्नुपर्ने रहेछ।
यसरी व्यवसायप्रतिको आत्मविश्वास बढ्न गई अन्तत आय वृद्धि र घर परिवार र समूह सहकारीको निर्णय प्रक्रियामा महिलाको पहुँच, सहभागिता र सक्रियतालाई बढाएको छ।
एउटा मान्छे बाहिरबाट आए पनि एकदम गाह्रो अवस्था हुन्थ्यो उहाँहरूलाई, मदेखि नै बोल्न एकदम लजाउने। अहिले चाहिँ के परिवर्तन आएको छ भन्दाखेरि आफ्नो परिचय राम्रोसँग भन्न सक्नु भएको, आफ्नो समूहको नाम स्पष्टसँग थाहा छ। पहिला म के समूहमा बसेँ त्यो पनि थाहा थिएन उहाँहरूलाई। अनि अहिले चाहिँ बिस्तारै बिस्तारै परिवर्तन हुँदा अब त्यस्तै लगेर खेतीपाती गर्ने तरिका पनि फेरबदल गरेर लाउनु भएको।
महिलाको जाति पिछडिएको, हामी बोल्न नसक्ने, चल्न नसक्ने, तर घरभित्र बसेर हामी ती खानासम्म मात्रै बनाउन सिक्ने त्यही हुने रहेछ। तर समूहमा बसेपछि सब यताउति कुराकानी सब बुझ्ने रहेछ। अनि हामी महिला जे पिछडिएको महिला अगाडि बढ्न सकिने रहेछ। समूह बस्दाखेरि अब जे भए पनि अब ऊ महिलाको जाति अब टाढा हिँड्न नजाने, अब बोल्न नजानेको, अब जे भए पनि समूह बसे बच्चा उठाएपछि बालबच्चालाई पढाउन सजिलो हुने रहेछ। एउटा अब कापी कलम किन्नलाई सजिलो हुने रहेछ। हामी समूह बसेपछि हामीलाई त्यही फाइदा हुने रहेछ।
आम्दानीमा वृद्धिसँगै महिलाहरूले आफ्नो घर व्यवहारमा दैनिक आवश्यकता पर्ने सानो सानो वस्तु खरिद गर्नमा पनि पुरुषको मुख ताक्नुपर्ने अवस्थाको अन्त्य भएको छ।
पुरुष ल्याउँछन् र हाम्रो बच्चाहरूलाई कसैको जोखो गर्छन्, ऋण गर्छन्, ल्याएर पनि पुरुष हाम्रो विद्यार्थी स्कुल जान्न, कापी डट लिन्न भन्ने पनि हाम्रो त्यो उद्देश्य हुँदैन। अब अहिले हामीले के गर्छौँ भनेपछि बारीमा जस्तो पनि हामीले तरकारी लगायौँ भनेपछि बजारमा हिँड्यौँ भनेपछि हामीले थोकाबाती हामीसँग बढी नभए पनि कमै भए पनि त हामीसँग बाखाबाली घर आउँदाखेरि, बजारबाट घर आउँदाखेरि बच्चाहरूले कापी डट, आफ्नो साबुन, स्याम्पू, आफूलाई तेल सब चाहिने चिजहरू आफ्नो कुनै बढी छ भने त कुनै कपडाहरू पनि।
आय स्रोत बढेसँगै बालबालिकाहरूको शिक्षामा, परिवारको पोषण र खानपानमा, आफू र बालबच्चाले लगाउने लुगाफाटा आदिमा खर्च गर्न महिलाहरू उत्साहित देखिन्छन्।
हामी तरकारी लगाएका छौँ। अब धेरै जसो हामी महिनामा वर्षमा म 1.5-2 लाख कमाउँछौँ। त्यही पैसा कमाएर बच्चा बच्ची पढाइरहेको छु, आफूले खाइरहेको छु, स्वास्थ्यमा धेरै राम्रो भइरहेछ। हामी पहिला तरकारी नखाँदाखेरि सुक्खा भात खान्थ्यौँ, सुक्खा रोटी खान्थ्यौँ। अनि तरकारी भनेको के हो थाहा थिएन हामीसँग। एउटा पापडो भन्ने जात थियो, त्यसो सुक्खा सुकाएर हिउँदो खान्थ्यौँ हामी, त्यो बर्खा काटेर सुकाएर त्यही कच्चा खान्थ्यौँ भने अहिले साग सब्जी, काउली भाजी, बन्दा, टमाटर, आलु हामी आफै फलाएर खाइसक्यौँ। आफूलाई पनि आफूले खाएर अरूलाई पनि खुवाएको छौँ। मानव बजारमा धेरै पुगाएका छौँ। उस्तै पऱ्यो भने जुम्ला पनि पुर्याउँछौँ हामी, हुम्ला पनि पुर्याउँछौँ, सुर्खेत पठाउँछौँ। अनि त्यही तरकारी गरेर हामी तिन तिनवटा बच्चा पढाएका छौँ। पहिला हामीले अलिकति पैसा 5 रुपियाँ चाहियो भने श्रीमानसँग माग्थ्यौँ भने अहिले हामी श्रीमान कहीँ कतै जान लागेपछि हामीसँगै मागेर जानुहुन्छ।
त्यति मात्र नभई समुदायमा जरा गाडेर बसेको जातीय भेदभाव, छुवाछुत तथा छाउपडी जस्ता सामाजिक कुरीतिहरूलाई चिर्न पनि बीएलसीले मद्दत गरेको छ।
यो छुई चाहिँ एक प्रकारको यो पहिलाको रूढिवादी परम्परा हो भनेर जानिसक्नु भएको छ उहाँहरूले। अहिले चाहिँ छुई भए पनि आफ्नो घरभित्रै नुहाइ धुवाइ सरसफाइ गरेर चाहिँ भित्रै गएर आफै खाना पकाएर आफै भान्सा लागेर चाहिँ सबैले दिने गर्नुहुन्छ। अनि चाहिँ त्यो गर्नुहुन्छ। अनि यो महिला सुत्केरी भइसके पनि हाम्रो छुई मान्ने चलन थियो।
सुत्केरी महिला अब याकुल व्याकुल पऱ्यो भने त हाम्रो छुने चलन थिएन। त्यो चाहिँ अब यो बिएलसी पढिसकेपछि हाम्रो महिलाहरू चाहिँ सुत्केरी महिलाहरूमा गएर आफै राम्रोसँग सरसफाइ गरेर उहाँहरूलाई खाना राम्रोसँग खुवाएर त्यस्तो गर्नुहुन्छ। हस्पिटलसम्म पनि पुऱ्याएर आफै ल्याउने गर्नुभएको छ।
यसरी एकातिर महिलाहरूको दैनिक र तत्कालीन अवस्थामा सुधार आएको छ भने अर्कोतिर घर परिवार र समुदायमा महिलाको सामाजिक हैसियतमा पनि परिवर्तन आएको छ। बीएलसीको माध्यमबाट महिलाको नेतृत्वदायी क्षमता बढेसँगै कतिपय महिलाहरूको राजनीतिक चेतना र चासो बढ्न गई स्थानीय निकायको चुनावमा उनीहरूको सक्रियता पनि बढ्यो भने कतिपय महिलाहरू जनप्रतिनिधिका रूपमा चुनाव जित्न सफल पनि भए।
बेल्सी कक्षा चल्ने बेलामा म पनि त्यसमा सहभागिता भएँ। 6 महिनासम्म बेल्सी कक्षा पढेर अलि साक्षरता भएँ। लेखपढ गर्न सिकेँ मैले। कृषिहरू कुन तरिकाले लगाउने, कुन तरिकाले गोडमेल गर्ने, कुन समयमा कुन जातको बाली लगाउनुपर्छ भन्ने कुरो पनि मैले थाहा पाएँ। र यही बेल्सी कक्षा पढ्ने क्रममै पनि म हल्का जान्ने बुझ्ने भएँ र मेरो छिमेकी दाजुभाइहरू दिदीबहिनीहरू सबैले मलाई साथ दिए। म अहिले निर्वाचित पनि भएँ। यहाँ वडाको मात्र निर्वाचित नभएर अहिले म कार्यपालिकामा पनि छु, नगरको कार्यपाली पनि सदस्य हो।
बीएलसीमा सिकेको क्यालकुलेटरको सिपद्वारा आफ्नो व्यवसायको सामान्य हिसाब किताब राख्ने मात्र नभई आफ्नो उत्पादन लागत, नाफा नोक्सानको हिसाब किताबको विश्लेषण गर्दै उत्पादित वस्तु बिक्री गर्दा र आवश्यक सामग्रीहरू खरिद गर्दा मोलतोल र सौदाबाजी गर्न सक्ने क्षमता पनि बढेको छ। अन्ततः बीएलसी महिला कृषकहरूमाझ एउटा यस्तो साझा र लोकप्रिय मञ्च पनि बन्न पुग्यो जहाँ उनीहरू आफ्ना सिकाई अनुभवहरू आदान प्रदान गर्ने र सामूहिक उत्पादन र बिक्री वितरणका लागि एकअर्कालाई प्रोत्साहित गर्ने गर्दछन्। यसरी नियमित रूपमा आफूलाई परेका समस्याहरूको पनि छलफल गर्नाले आपसी एकता, सामाजिक सद्भाव, सहयोगीपना र सामूहिक भावनालाई यसले झनै बलियो बनाएको छ। मूल्य श्रृङ्खला विकासमा लैङ्गिक तथा सामाजिक समावेशीकरण मूल प्रवाहीकरणद्वारा महिला कृषकहरूलाई अझ बढी व्यावसायिक बनाउँदै उनीहरूको आर्थिक सामाजिक सशक्तिकरणका निमित्त बीएलसी एक नवीनतम र सफल औजार सिद्ध भएको छ।